हेलो एन्ड नमस्ते गाइस। म चाहिँ हजुरहरूलाई आज मेरो साउनको महिनासँगै मेरो मनमा आएको एउटा स्टोरी सुनाउँछु है। के भयो भन्दाखेरि हाम्रो साउनको सङ्क्रान्तिमा चाहिँ कस्तो छ, मेहेन्दी लगाउने ट्रेन्ड छ नि त। अनि फेरि म साउनको 1 गते चाहिँ म एकदम नै बिजी थिएँ। अनि त्यो 1 गते चाहिँ अनि त्यही नै मैले 1 गते चाहिँ म यो नेल्सहरू बनाएँ। मेहेन्दी लगाउने मसँग टाइम भएन। डेमा चाहिँ मेरो काम थियो, बेलुकामा नेल्स बनाएँ, म भ्याएन। तर म मेहेन्दी लगाउन चाहिँ खोइ मलाई के के झ्याउ ल्यायो ल्यायो, ल मलाई के कुराले रोक्यो, I don't know. अनि मैले अनि त्यो 1 गते त भयो, 2 गते आयो, 3 गते आयो, गर्दा गर्दै आज 8 गते होइन। अनि 8 गतेसम्म आइपुग्दाखेरि मलाई कता कता मेरो मन खाइरहेको थियो कि किन भन्दाखेरि हामी सानोमा कस्तो थियो भने साउन सङ्क्रान्ति हुन्थ्यो होइन। साउन सङ्क्रान्तिमा चाहिँ हामी के गर्थ्यौँ, बिहानमा टिका लाएर है सबै ठुलो मम्मीहरूले होइन, मम्मीले त लगाइदिनु नै हुनुभयो, ठुलो मम्मीहरूले सबैजनाले सङ्क्रान्तिमा चाहिँ टिका लगाइदिने, पैसा दिने है। अनि फेरि हामी त्यसपछिबाट बेलुकामा चाहिँ राति सुत्ने बेलामा चाहिँ के गर्थ्यौँ भने तिउरी हुन्छ नि, तिउरीको पात टिपेर त्यो ढुङ्गामा, त्यो खस्रो ढुङ्गामा त्यो चिउरीको पात सिलौटो चाहिँ पिरो छैन भने सिलौटोमा, नभए त्यो ढुङ्गामा चाहिँ पिसेर हामीले चाहिँ के गर्थ्यौँ भने हातमा यसरी गोलो बनाउने, यहाँ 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 पनि पुरै यहाँ यहाँ लगाउने, औँलामा पुरै नङ नङमा पनि लगाउने, अझ राम्रो देख्छ भनेर यसरी लगाएर यहाँ पनि यसरी यहाँ गोलो बनाएर ठ्याप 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 बनाएर चाहिँ त्यसरी चाहिँ हामीले साउन सङ्क्रान्ति मनाउँथ्यौँ। अनि साउन सङ्क्रान्तिमा मेहेन्दी लाउने भनेर चाहिँ मेरो लागि एकदमै एकदम एकदम एकदमै खुसीको कुरा हुन्थ्यो कि। तर त्यति बेला चाहिँ हामीसँग मेहेन्दी हुँदा नि हुन्थेन, गाउँमा कहाँबाट हुनु है, सानोमा हुन्थेन। अनि कसैको हातमा नि हुन्थेन त्यति बेला चाहिँ मेहेन्दी, त्यो हाम्रो मात्र होइन कि त्यो गाउँमा कसैको पनि हुन्थेन। किन भन्दा त्यो गाउँमा मेहेन्दी भए पनि किन्ने पैसा चाहिँ एकदम थोरैसँग हुन्थ्यो होला मेहेन्दी किन्नलाई त्यो बेलामा। त्यही पनि हाम्रो पाउँथेन, अब मिर्मीतिर पाउँथ्यो होला, अब त्यो मिर्मीतिर पाए नि खोइ हाम्रो एक्सपोजर चाहिँ मेहेन्दीसँग यसरी कनेक्टेड चाहिँ थिएन, नजिकको चाहिँ थिएन, इजी पनि थिएन। अनि हामी तिउरी नै लगाउँथ्यौँ, तर मेहेन्दी भन्ने कुरो चाहिँ हामीलाई एकदमै राम्रो लाग्थ्यो। अनि त्यसपछिबाट अलि ठुलो भयौँ, अलि ठुलो ठुलो हुँदै जाँदा अनि सानो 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 कस्मेटिक्सहरू खुल्न लाग्यो। अनि यता स्कुलतिर, हाम्रो स्कुलतिर पनि थियो, अनि यस्तो यस्तो कुप्पी मेहेन्दी चाहिँ पाउँथ्यो कि। अनि के गरे, के भन्थ्यो यसलाई मैले बिर्सेँ, जस कुप्पी मेहेन्दी भन्छौँ क्या अरे। अनि पाउने है, अनि पाए पनि अनि लाउन त नआउने, डिजाइन बनाउन। अहिले त एटलिस्ट यसरी यहीँ एकातिर मैले स्क्रिन मिनिमाइज गरेर एकातिर मुभी हेर्दैछु, एकातिर चाहिँ हेनाको डिजाइन हेरेर चाहिँ गर्दैछु होइन, सिम्पल मेहेन्दी डिजाइन भनेर यहाँ म ट्राई गर्दैछु। अहिले त एटलिस्ट यतिको लगाउन पनि आउँछ, पहिला त त्यो पनि आउँदैन थियो। यो एकदम वर्स्ट छ, बट स्टिल I appreciate है, किन भन्दा मलाई यस्ता यस्तो कुरा आउँथेन। हामी के गर्थ्यौँ भने पालो कुरेर बस्थ्यौँ। अनि साउनको 1 गते यस्तो सेलिब्रेसन जस्तै हुन्छ कि गाउँतिर भनेको त्यो सेलरोटी बनाउने अथवा के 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 खै मम्मीले के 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 खानेकुरा पकाइदिनु हुन्थ्यो। अनि त्यो खानेकुराहरू खाने, रमाइलो गर्ने। साउन सङ्क्रान्तिबाट चाहिँ हामीलाई हल्का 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 तिजको हुन्छ नि त्यो भाइब्स आउँथ्यो कि। अनि त्यसपछिबाट साउन 1 गते पनि त्यस्तै रमाइलो हुने, if possible मान्छेहरू नै जम्मा भएर चेलीबेटीहरू नै आएर रमाइलो गर्ने, खाने, बस्ने गर्थ्यौँ कि हामी। त्यही भएर साउन सङ्क्रान्ति हाम्रो लागि एकदम ठुलो, एकदम चाडहरू, वैशाख सङ्क्रान्ति जस्तै साउन सङ्क्रान्ति पनि हाम्रो लागि एकदम ठुलो चाड नै हुन्थ्यो कि सानोमा। अनि त्यसपछिबाट अनि यो आइसकेपछि चाहिँ यो अलिअलि यसको एक्सपोजर अलिकता नजिक भइसक्यो, अलि इजी भइसकेपछि हामी के गर्थ्यौँ भने भाउजूहरू अनि फेरि जसलाई आउँछ नि दिदीहरू, अनि हामी कुरेर बस्थ्यौँ। यो मेहेन्दी लाउँदाखेरि रातिको 12 बज्थ्यो कि हामीलाई, पालै पालो जसलाई आउँछ उसले कुरेर लगाइदिने, अनि त्यो आफू टुलु टुलु पालो कुरेर बस्नु पर्थ्यो। त्यति दुःखले हामीले यो मेहेन्दी लगाउँथ्यौँ। अनि अहिले त म यत्रो ठुलो भइसकेँ, I'm in my mid twenties होइन, अनि मलाई अलिअलि डिजाइन बनाउनु पनि आउँछ। अनि आज साउनको 8 गते, अनि यति बेलासम्म के हेरेर बसिरहेको छस् पुष्पा त भनेर म आफूलाई क्वेसन गरेँ कि मलाई लाउनु मन चाहिँ कता कता लाउनु मन चाहिँ थियो, खै मलाई कस्तो झ्याउ लगाइरहेको थियो। अब चुरा चाहिँ खै त्यति साह्रो मन चाहिँ पर्छ, चुरा मन नपर्ने होइन, चुरा पनि मनपर्छ, तर खै चुरा चाहिँ लगाइनँ मैले, तर मेहेन्दी चाहिँ त्यति दुःख गरेर, हाम्रो त मेहेन्दीको एउटा बनायो भने त एउटा सर्ट मुभी नै बन्छ, सर्ट स्टोरी नै बन्छ कि। त्यो पुरै इमेजिन गरेर है, तिउरी पिनेर लगाएर अनि पछिबाट अलिअलि यो मेहेन्दी पाउँदाखेरि पनि पुरै लाइनमा बसेर दिदीहरूले भाउजूहरूले लगाएको कुरेर बसेर लास्टमा राति निद्रामा लगाएर बस्थ्यौँ। त्यस्तो दुःख गरेर अहिले त सबै कुरा हुँदाहुँदै पनि अलिअलि आफै पैसा कमाएर किन्न सक्ने, अनि मेहेन्दीको पनि एकदमै जहाँ पनि पाउँछ। त्यस्तो हुँदा पनि पुष्पा तिमीले किन नलगाएको भनेर म आफूलाई क्वेसन गरेको गरेँ गरेको गरेँ थिएँ। अनि त्यसपछिबाट होइन पुष्पा, तिमीले आफ्नो इनर चाइल्डलाई खुसी बनाउनु पर्छ, तिमी मूर्ख नबन भनेर चाहिँ मैले आफूले आफूलाई आज साउनको 8 गते एउटा मेहेन्दी किनेर ल्याएँ अनि लगाइदिँदैछु आफैलाई। अनि यो लिटल पुष्पा चाहिँ she will be very glad, she will be very happy, एकदमै खुसी हुन्छन् सानी पुष्पा चाहिँ। त्यही भन्दै अनि मलाई चाहिँ यति धेरै गफ गर्नु मन लाग्यो कि यो स्टोरी सम्झेर। अघि नै चाहिँ अलिकता इमोसनल भएको थिएँ म त्यो भिडियो, अनि अलि इमोसनल बढी देखियो क्या, त्यही भएर म त्यो भिडियो चाहिँ म अपलोड गर्दिनँ, यो भिडियो चाहिँ अपलोड गर्छु। त्यति बेला चाहिँ मेरो आँखा पनि रसाइरहेको थियो, कस्तो थियो है त्यो दिनहरू भनेर। अहिले म यहाँ बसिरहेको छु, सबैको याद पनि आइरहेछ, भाउजूहरू दिदीहरू है, हामी शान्ता दिदी, सुषमा, म, आइसना त अलि सानी थियो, खै आइसनाको मलाई याद छैन, सुनिता दिदी, स्वस्तिका दिदी, हामीहरू के गर्थ्यौँ तिउरीको लगाएर मक्ख पर्थ्यौँ। त्यस्तो दिन काटेर यहाँसम्म आइयो। सबैजनालाई सम्झिरहेको छु ल मेरो दिदीबहिनीहरू। अनि त्यही हो, सबैजना खुसी चाहिँ हुनुपर्छ, सानो सानो कुराले खुसी बनाउँछ नि, खुसी हुनुपर्छ। पहिला पहिला अभाव भएको कुरालाई चाहिँ त्यो अभावलाई चाहिँ आफूलाई अब त्यो दबाब चाहिँ नदिउँ, आफूलाई खुसी बना। मलाई चाहिँ एकदम खुसी हुनुपर्छ। मम्मी चाहिँ हुनुहुन्न अहिले, दिदीले लगाइसक्नुभयो, दिदीलाई त अझ भिनाजुले लगाइदिइसक्नुभयो, म चाहिँ आफै लगाउँदैछु। मेरो दाइले पनि लगाइदिनुहुन्थ्यो। मलाई सबैको याद। यो चाडपर्वले कस्तो मन खिन्न बनाउँछ कि सबैजना टाढा टाढा हुनुहुन्छ, म यहाँ छु, सबैजनालाई सम्झिरहेको छु। ल बाई बाई। अब तिज पनि आउँदैछ, एकदम खुसी हुनुपर्छ। आफूलाई खुसी हुनु मन लाग्दैन भने चाहिँ it's totally okay, जे कुराले खुसी मिल्छ त्यही कुरामा लाग्दा भयो। तर यो साउन सङ्क्रान्तिमा मेहेन्दी नलगाउनु भने पुष्पा तिमीले चाहिँ आफ्नो त्यो सानी पुष्पाले त्यो मेहेन्दी लगाउने, हातभरि मेहेन्दी लगाउने सपना मारेको जस्तो हुन्छ। त्यही भएर यो कुरालाई चाहिँ मिस नगर तिमी भन्दै म यो भिडियो युट्युबमा राख्छु। यत्रो धेरै बेर बोलिसकेँ म, whatever it is, thank you for watching. अहिले चाहिँ रातिको 9 बजेर 35 मिनट गयो, साउनको 8 गते। पुष्पा मेहेन्दी लगाउँदैछन्, पुष्पा एकदमै खुसी छिन्। Bye bye, good night. मेरो गफ सुन्नु भएको छ भने तपाईँलाई सधैँ खुसी मिलोस्, केही कुराको अभाव नहोस्। Bye bye.